वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
ब्याङ्कहरू पनि ठिक तरिकाले हिँडेनन्। छोटो अवधिमा पैसा कमाउने, धेरै मुनाफा लिने मोटिभमा हिँडे। नेपाल राष्ट्र ब्याङ्कले पनि विश्व परिवेश के छ, हाम्रो परिवेश के छ, त्यसको बिचमा विश्व अर्थ राजनीति र हाम्रो अर्थ राजनीतिक बिचको त्यसको अप्टिमम मिक्स तयार गर्न सकेन उसले। कहिले चाहिँ एकदम आइएमएफले जे जे भन्यो त्यही गरिदिन्छ, कहिले चाहिँ आफूले धान्नै नसक्ने गरी सुविधा भनेर छोडिदिन्छ। तर हामीले नेपाल आर्थिक मौद्रिक नीतिबाट नेपालमा धेरै खोज्नु हुँदैन। किन खोज्नु हुँदैन भने विकसित राष्ट्रहरूको केन्द्रीय ब्याङ्कमा जस्तो भूमिका हुन्छ नि यसको छैन। किन छैन भने एउटा त अर्थतन्त्र अनौपचारिक छ हाम्रो, ठुलो छ। दोस्रो खुला बोर्डर छ, सामान यहाँले टाइट गर्यो, अब जोखिम भार बढाइदियो कर्जामा, कर्जा गएन भने उताबाट चाहिँ नि चोरी पैठारी भएर आउँछ। तेस्रो कुरा के छ भने विनिमय दर। मौद्रिक नीतिको प्रमुख काम के हो त? विनिमय दरलाई स्थायित्व दिने, व्यवस्थापन गर्ने होइन। विनिमय दर यसले तोक्न सक्छ त? फिक्स दर छ। त्यस कारणले हामी नेपाल राष्ट्र ब्याङ्कबाट मौद्रिक नीति मार्फत नचाहिया आशा पनि गर्छौँ, दिन सक्ने भन्दा आशा पनि गर्छौँ। र नेपाल राष्ट्र ब्याङ्क चाहिँ पनि अलिकति ह्युममा चल्ने, कहिलेकाहीँ धेरै चाहिँ आइएमएफ, वर्ल्ड ब्याङ्क जस्ताका कुरा चाहिँ सुन्नुपर्ने भन्दा बढी सुन्ने हुन सक्छ।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।